यो एउटा चित्रबहादुर केसी भन्ने बुढो छ नि, यो बुढो यस्तो पतुर रहेछ, यस्तो पतुर रहेछ होइन। त्यो हिजो एउटा कार्यक्रममा बोलेको कुरा सुनेपछि बल्ल थाहा पाएँ क्या मैले। हिजो त्यसले के बोलेको छ भन्नुहुन्छ भने, जनताले सधैँभरि राम्रै निर्णय गर्छन् भन्ने छैन। यसपटक जनताले गलत निर्णय लिए, जसको कारणले गर्दाखेरि रासोपा भन्ने पार्टी पहिलो भयो। देश त गयो त विदेशीको हातमा। हामीले बेलैमा सजग हुनुपर्छ, हामीले बेलैमा सोच्नुपर्छ भनेर बोल्यो। मलाई मनमा उब्जेको कुरा, यो देश 2047 सालदेखि अहिलेसम्म यिनै बुढाहरूको हातमा थियो क्या। कहीँ न कतै यही चित्रबहादुर केसी पनि सत्तामा थियो क्या। जहिले पनि संसद भवनभित्र यो मान्छे पनि थियो क्या। जहिलेसम्म यिनीहरूले जितिराखेको थियो तहिलेसम्म चाहिँ जनताले सही निर्णय गरे होइन। अहिले चाहिँ यिनीहरूलाई चाहिँ सुध्रिउन् भन्ने हिसाबले भए पनि अथवा नयाँ हेर्नुपर्छ भन्ने हिसाबले भए पनि अर्कोलाई भोट दिएर जिताउँदाखेरि यिनीहरूलाई छटपटी सुरु भयो। देश विदेशीको हातमा गयो अरे। यिनीहरूले भन्ने भनेको विदेशीका एजेन्टहरू भन्छ क्या नयाँहरूलाई। साँच्चीकै खोज्दै जाने हो भने पुराना पार्टीहरूका एकजना नेता पनि सपुत बाँच्दैन क्या। सबभन्दा बढी विदेशी एजेन्सीका एजेन्टहरू यिनीहरू छ क्या, सबैका सबै पार्टीहरूमा। अझ भन्ने हो भने खुफिया एजेन्सीका एजेन्टहरू छन् यिनीहरू। यिनीहरूले विदेशीहरूसँग मिलेर यो देशमा के चाहिँ गरेको छैन भन्नुहोस् न। विदेशी एजेन्सीहरूसँग मिलेर राजदरबार हत्याकाण्ड गराए, मदन भण्डारी मारे होइन, 10 वर्ष जनयुद्ध गर्न लगाए होइन। यो जेनजी आन्दोलन यिनीहरूकै त्यो हो भन्दाखेरि अहिले अर्काको टाउकोमा थुपारे पनि यिनीहरूकै काम हो, यिनीहरूकै एजेन्सीले गरेको हो त्यो। मान्छेले नजिकबाट तिमीहरूलाई वाच गरिरहेछ क्या। हिजोसम्म एनजिओ आइएनजिओहरू चलाउने भनेको त एमाले काङ्ग्रेस माओवादीहरू होइन भने क्या। अहिले तिनैले के भन्दैछ भने नेपालमा चाहिँ आइएनजिओहरू चाहिँदैन भन्दैछ। किन चाहिँदैन? किनभने अहिले उनीहरू सत्ताको रजगजबाट बाहिरिए, आफू खान नपाउने भएपछि यिनीहरूलाई टाउको दुखिहाल्छ क्या। त्यस कारणले म चाहिँ एउटा कुरा चाहिँ के कन्फर्म भएको छु भने यी सबका सब फटाहरू छ क्या। चित्रबहादुर केसी जस्तो मान्छे त फटा निस्क्यो भनेपछि अरू बाँकी होला नि यिनीहरू। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस्।